विश्व मञ्चमा चीन एउटा महत्त्वपूर्ण आर्थिक शक्तिको रूपमा स्थापित भइसकेको छ। चीनभित्र अहिले पनि करिब 3 करोड जनता गरिबीको रेखामुनि छन्। यो सन्दर्भमा चीनले मुलुकभित्र गरिबी निवारणलाई विशेष जोड दिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सन् 2020 सम्म गरिबीको अन्त्य गर्ने चीनका वर्तमान राष्ट्रपति सी चिनफिङको घोषणापछि चीनमा गरिबी निवारणका कार्यक्रमहरू प्रभावकारी बन्न थालेका छन्। सन् 2013मा सी चिनफिङ राष्ट्रपति बनेपछि हालसम्म चीनबाट गरिबीको संख्या 6 करोड घटिसकेको छ। गरिबी निवारणका लागि सञ्चालन गरिने विभिन्न कार्यक्रमहरूमा सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू पनि आआफ्नो क्षेत्रबाट क्रियाशील छन्। कुइचौ प्रान्तको ल्युचर विशेष प्रशासकीय क्षेत्रमा रहेको यो एउटा गाउँ पार्टी कमिटिको शाखामा 35 जना सदस्यहरू छन्। पार्टीका स्थानीय सचिव भन्छन्, सबै सदस्यहरूको काम गरिबी निवारणमै केन्द्रित छ। गरिबी निवारणका लागि गाउँलाई पर्यटकीय गाउँ बनाइएको छ। पर्यटन विकासका लागि घरहरू मर्मत गर्ने, भान्सा तथा शौचालयहरू मर्मत सुधार गर्ने कार्यहरू भएका छन्। कृषितर्फ यहाँ चिया खेती विकास गर्ने काम भइरहेको छ। यसका लागि स्थानीय जनतालाई तालिम दिन केही कम्पनीहरू पनि गाउँमा भित्र्याइएका छन्। गाउँ कमिटीले विभिन्न शाखाहरू बनाएको छ। त्यस्तो शाखाले विभिन्न कामको निगरानी गरिरहेको हुन्छ। शाखाको कार्यालयमा जनताले आफ्नो गुनासोहरू गर्न पाउँछन्। सरकारले शिक्षा, कृषि एवं उपचारको लागि उपलब्ध गराउने भत्ता पुरै जनतालाई नदिएर हिनामिना गरेमा जनताले पार्टीको शाखा कार्यालयमा उजुरी गर्न सक्छन्। कम्युनिस्ट पार्टीका हरेक सदस्यले यहाँ 3 जना गरिबको जिम्मा लिनुपर्छ। आफूले जिम्मा लिएको मान्छेको घरमा महिनामा कम्तीमा 3 पटक पुगेर उनीहरूको आवश्यकता माथिल्लो निकायमा जाहेर गरी गरिबी निवारणमा मद्दत गर्नुपर्छ। यो पाइछह गाउँमा पर्यटन र कृषि क्षेत्रको विकास गरी गाउँको गरिबी निवारण गर्न पार्टी र सरकारले सहयोग गरेको छ। विपन्न अवस्थामा रहेका परिवारका लागि यहाँ 400वटा घरहरू सरकारले बनाइदिएको छ। पशुपालन, माछापालन, माहुरी पालन तथा पर्यटन सम्बद्ध व्यवसायहरूमा यहाँका मानिसहरू संलग्न छन्। 2 अर्बको योजनामध्ये अहिलेसम्म 1 अर्ब 10 करोड युवान खर्च भइसकेको छ। 3 वर्षको अवधिमा यहाँ 1000 जनाको गरिबी निवारण भइसकेको र अब 376 जना मात्र गरिबीमा रहेको तथ्याङ्क छ। सुरुमा सन् 2015मा पार्टीका स्थानीय 9 जना सदस्यहरूले 10 लाख युवान जम्मा गरेर जिल्ला कमिटिको निर्देशनमा यो ठाउँमा केही पूर्वाधार निर्माणको काम सुरु गरेका हुन्। यहाँ पार्टी कार्यालयको प्राङ्गणमा सबै जनताको लागि पार्टीका अधिकारीहरूको मोबाइल नम्बर सार्वजनिक गरिएको छ। आफ्ना समस्याबारे सम्बन्धित अधिकारीहरूलाई जनताले फोन गर्न सक्छन्। त्यस्तो फोन आएपछि अधिकारीहरूले भोलिपल्ट नै फोनकर्तासँग समस्याबारे जानकारी लिई काम गर्नुपर्ने व्यवस्था मिलाइएको छ। चोङसान जिल्लाको ताहा सहर वरिपरि समाजवादी नमुना गाउँहरू सरकार र गाउँ पार्टी कमिटिको पहलमा बनाइएका हुन्। कुइचौ प्रान्तको विपन्न क्षेत्र मानिने यो ठाउँमा समाजवादी नमुना गाउँहरू बनेपछि गरिबी निवारण भएको छ। नमुना गाउँमा होमस्टे सुविधा छ। गाउँको बीचमा 5 तारे होटल, पार्क, रेस्टुरेन्ट लगायत पूर्वाधार बनाइएको छ। सन् 2014मा यहाँको विकास सुरु गरिएको र 2 वर्षमै सबैको लागि खुल्ला गरिएको हो। यहीँको नमुना गाउँमा बनाइएको यो पार्टी कमिटिको शाखा कार्यालय हो। यो कार्यालयमा पार्टी सदस्यहरूलाई प्रशिक्षण दिने कक्ष छ। यहाँ स्थायी र अस्थायी कक्षा कोठाहरू छन्। कक्षा कोठामा स्थानीय किसानहरूलाई स्थानीय पार्टीको काम र गरिबी निवारणका काम कारबाहीबारे जानकारी गराइन्छ। कक्षा कोठामा कम्युनिस्ट पार्टीले मुलुकभर गरेका राम्रा कामहरूबारे पनि सबैलाई जानकारी गराइन्छ। यहाँको पार्टी कमिटीले निर्माण, कृषि र पर्यटन व्यवसाय सम्बन्धी 3वटा कम्पनी खोलेको छ। कम्पनीहरूको आय बाहेक यो पार्टी कमिटीलाई माथिल्लो कमिटी र सरकारबाट पनि आर्थिक सहयोग प्राप्त हुन्छ। गाउँ कमिटीको सचिव मुख्य नेता हुन्छ। सचिवले कुनै व्यापार व्यवसाय गर्न मिल्दैन। यहाँ सचिवलाई सरकारले नै प्रत्येक महिना 4000 युवान उपलब्ध गराउँछ। यो गाउँ कमिटी अन्तर्गत करिब 40,000 जनसङ्ख्या छ भने 200 जना सरकारी कर्मचारी छन्। सन् 2014बाट यहाँ गरिबी निवारणको कार्यक्रम सुरु भएको हो। अहिले यहाँ गरिबीको दर 2%मा सीमित छ। स्थानीय जनताको चाहना आफ्ना केटाकेटीहरूले पार्टीको काम गरून् भन्ने हुन्छ, तर पार्टीको काम गर्न भने गाह्रो छ। यहाँ पार्टीको काम गर्न यही गाउँको हुनुपर्छ, धेरै पढेको हुनुपर्छ, लिखित बौद्धिक परीक्षाबाट उत्तीर्ण भएर मात्र पुग्दैन, चुनावबाट पनि निर्वाचित भएपछि पार्टीको पदाधिकारी बन्न पाइन्छ। पार्टी कार्यालयको यो सेवा केन्द्रमा सबै जनताले आफ्ना गुनासो राख्न र उजुरी गर्न पाउँछन्। त्यस्ता गुनासोमा सम्बन्धित व्यक्तिलाई पार्टीको शाखाका सदस्यहरूले मद्दत गर्दछन्। चियाङ्सी प्रान्त अन्तर्गत कुइसी सहरको यो नमुना गाउँको मुख्य व्यवसाय फलफूल खेती हो। यहाँ पार्टी कमिटीको शाखाले किसानहरूलाई फलफूल खेती सम्बन्धी प्राविधिक तालिम एवं औषधि र रासायनिक मलहरू समेत दिने गरेको छ। उत्पादित फलफूल पनि पार्टीले नै बेचिदिने गरेको छ। गाउँको सामूहिक आम्दानी पार्टीले किसान र मजदुरहरूलाई दिनुका साथै गरिब परिवारलाई मद्दत गर्न समेत खर्च गर्दछ। पार्टी कमिटीको शाखामा पार्टीको काम कारबाही नियमित गर्ने विषयमा छलफल हुन्छ। आज यहाँ शाखाको बैठक बसिरहेको छ। बैठकमा 3वटा एजेन्डा छन्।
प्रान्त कमिटिका नीति नियमबारे सदस्यहरूलाई जानकारी गराउने, ज्येष्ठ सदस्यको अनुभव आदान प्रदान गर्न शाखाले यसै महिना एउटा कार्यक्रम आयोजना गर्ने र आजकै दिन पार्टी सदस्य बनेका शाखाका दुई सदस्यको सम्मान गर्ने विषय आजका एजेन्डा हुन्।
红色家书，回望峥嵘。
क्रान्ति युद्धका बेला मृत्यु हुन लागेका एक कमरेडले आफ्नो श्रीमतीलाई चिन्ता नगर्न आग्रह गर्दै लेखेको चिठी शाखाका सचिवले पढेपछि बैठक सुरु भएको छ।
以求父亲把我俩合葬。以前我们都不相信有鬼，现在则唯愿有鬼。在天愿为比翼鸟，在地愿为并蒂莲。夫妻恩爱永，事 事一圆融。
भोलि आफूलाई मारे पनि अरू कमरेडले क्रान्ति जारी राख्ने र भविष्यमा कसैले रुनु नपर्ने वातावरण बन्ने विश्वास उक्त चिठीमा व्यक्त गरिएको छ।
你在事业上、学业 上所给我的帮 助，是比任何教师、任 何同志都要大的。全中国人民的父母和妻儿，
उहाँको भावना र नाम अमर रहेको एवं यसबाट पार्टीप्रति आफ्नो आस्था अझ
所以牺牲了自己的一切。我们虽然是死。
党性观念，提升党性修养，充分发挥党员干部在学习教育中。
बढेको धारणा पनि बैठकमा व्यक्त गरियो। बैठक कक्षको भित्तामा लेखिएको पार्टीको निर्णय मान्ने, कार्यान्वयन गर्ने, सकारात्मक काम गर्ने एवं गोपनीयता कायम राख्ने प्रतिबद्धता वाक्यांश वाचन गर्दै सबै सदस्यले बैठकमा पार्टीप्रति आआफ्नो निष्ठा व्यक्त गर्नुभयो।
遵守党的
आजकै दिन पार्टी सदस्य बनेका दुईजनालाई उनीहरूको राजनीतिक जन्मदिनको शुभकामना सहित बैठकमा सम्मानित गरियो।
严守党
ज्येष्ठ सदस्यका अनुभवबाट पार्टी सदस्यहरूले धेरै कुरा सिक्न सक्ने हुँदा शाखाले यसै महिना सो सम्बन्धी एउटा कार्यक्रम आयोजना गर्ने बारे बैठकमा छलफल गरियो।
为共产主义奋斗终身，
为共产主义奋斗终身，
随时准备为党和人民牺牲一切，
随时准备为党和人民牺牲一切。
永不叛党。
पार्टी कमिटी एवं शाखाहरूले यसै गरी बैठक बसेर आफ्ना काम कारबाही व्यवस्थित गर्ने, आफ्नो क्षेत्रको आवश्यकता पहिचान गर्ने, योजनाहरू बनाउने एवं माथिल्लो निकायमा पेश गर्ने र स्वीकृत कार्यक्रमहरूको कार्यान्वयन पक्ष प्रभावकारी बनाउने कार्यहरू गर्दछन्। कुइसी सहरको जनसङ्ख्या 6,40,000 छ। कुइसी सहर पार्टी कमिटिका स्थायी सदस्य एवं प्रचार विभाग प्रमुख चाङ मिन्सचङ भन्नुहुन्छ, यो सहरको इतिहास 1700 वर्ष पुरानो छ र यहाँ विभिन्न किसिमका मौलिक संस्कृति र परम्पराहरू छन्। कुइसी सहर चीनका 100वटा राम्रा सहरहरूमध्ये 82औं स्थानमा रहेको छ। चीनभित्र गाउँको पार्टी कमिटीले आफ्नो कामको कार्यविधि आफै बनाउँछ, तर माथिल्लो कमिटीको निर्देशन र नीति नियम भने मान्नुपर्छ।
亚洲最大的铜冶炼企业江铜的贵溪冶炼厂就坐落在我们贵溪。
चीनका वर्तमान राष्ट्रपति एवं चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी चिनफिङले अघि सार्नु भएको चिनिया विशेषतायुक्त समाजवाद चिनिया कम्युनिस्ट पार्टी र चीनको निर्देशक सिद्धान्त हो, जुन नयाँ विचारको रूपमा पनि बुझिन्छ। यही विचार नै आज चीनको तीव्र विकासको एउटा कारण हो। सन् 2013मा सी चिनफिङले पार्टी र मुलुकको नेतृत्व सम्हालेपछि चीनलाई एउटा सम्पन्न प्रजातान्त्रिक सभ्यतायुक्त सुन्दर मुलुक बनाउने लक्ष्य अनुरूप विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। उच्च गुणस्तरको अर्थतन्त्रको विकास गर्नु अहिले चीनको लक्ष्य बनेको छ। चिनिया कम्युनिस्ट पार्टीका 9 करोड सदस्यहरू मुलुकको सामाजिक र आर्थिक विकासको लक्ष्य हासिल गर्ने कार्यमा क्रियाशील छन्। मुलुकलाई समृद्ध बनाउने क्रममा गरिबी निवारण चीनको प्राथमिकतामा छ। यस क्रममा सबै सहरहरूमा समाजवादी नमुना गाउँहरू बनाउने कार्य भइरहेका छन्। ती नमुना गाउँमा नराम्रो ठाउँमा बसोबास गर्ने र गरिबीमा रहेका परिवार पहिचान गरी स्थानान्तरण गरिएको छ। तर स्थानान्तरण गरिएका स्थानमा नबसी कतिपय परिवार आफ्नो पुरानै बसोबास स्थल फर्कने गरेको र पुरानो ठाउँ छोड्न नचाहने कतिपयको भावना रहेको पनि पाइन्छ, जसले गर्दा गरिबी निवारणमा अपेक्षित उपलब्धिहरू हासिल हुन नसकेको अनुभव पनि चीनसँग छ।
कैयौं ठाउँमा भने गरिबीमा रहेका परिवारलाई समाजवादी नमुना गाउँमा स्थापित गरेपछि उनीहरूले गरिबीबाट मुक्ति पाएको हुँदा स्थानीय पार्टी कमिटी एवं सरकारलाई हौसला पनि थपिएको छ। स्थानीय लोक संस्कृति र परम्पराको संरक्षण गरी पर्यटकीय गाउँ विकास गरिएका ठाउँमा आर्थिक क्रियाकलाप बढ्ने एवं रोजगारीका थप अवसरहरू सृजना हुने गरेका छन्, जसको प्रत्यक्ष प्रभाव गरिबी निवारणमा पर्ने गरेको छ। गरिबी निवारणका कार्यक्रमहरू मार्फत देशभित्र अहिले वर्षेनी 1 करोडका दरले गरिबी घटेको तथ्याङ्क छ। सन् 2020 भित्र गरिबी मुक्त सम्पन्न समाज बनाउने चीनको विश्वास छ। साथै सन् 2050मा चीनलाई एउटा सम्पन्न विकसित मुलुक बनाउने लक्ष्य राखिएको छ। आज विश्वले चीनको विकास तीव्र गतिमा भइरहेको महसुस गरेको छ। यो चीनको एक्लो प्रयासबाट भएको विकास हो। चीनले लिएका समग्र नीति एवं सञ्चालन गरेका कार्यक्रमहरूको प्रतिफल हो। तिनै प्रतिफलको छेउबाट निहाल्दा चीनले निर्धारण गरेका लक्ष्यहरू हासिल हुने बलियो सम्भावना देखिन्छ। सफलताको लागि हाम्रो पनि शुभकामना।